कहिलेकाहीँ तपाईँ हार्नुभएको छ? सायद हार्नुभएको छ भने हजुरहरूलाई हार्दाखेरि हुने खुसीको बारेमा पनि थाहा होला है। हार्दा मनलाई कति शान्ति मिल्छ हजुरले पनि महसुस गर्नुभएको होला है। जब कुनै केटाकेटीसँग खेल्नुहुन्छ नि, खेल्नु त भएकै होला, त्यही पनि कुनै केटाकेटीसँग कहिलेकाहीँ खेलेर हेर्नुहोस्, खेलै खेलमा तपाईँ हारिदिनुहोस्, तब ती केटाकेटीहरू उफ्रिन्छन् नि, मैले जितेँ मैले जितेँ मैले जितेँ भन्दै कति उफ्रिन्छन् है। त्यतिखेर तपाईँ पनि हाँस्नुहुन्छ। तपाईँलाई थाहा छ तपाईँ किन हाँस्नुहुन्छ? तपाईँको मनलाई पनि धेरै खुसी मिल्छ क्या त्यति बेला। जब त्यो नानीको अनुहारमा तपाईँले मुस्कान ल्याइदिनुहुन्छ नि, त्यति बेला तपाईँलाई पनि धेरै खुसी मिल्छ, तपाईँको मनलाई पनि धेरै शान्ति मिल्छ। त्यति बेला त्यो खुसी नि त्यो नानीको लागि कुनै मेडलभन्दा कम हुँदैन क्या। मेडल पाउँदा नि त नानी त्यति खुसी भएको हुँदैन होला जति तपाईँले गेममा हारिदिँदा त्यो नानी खुसी हुन्छ। भन्छ नि मैले जितेँ मैले जितेँ भन्दै उफ्रिन्छ, कुद्छ खुसीले। तपाईँको मनलाई पनि कति शान्ति मिल्छ होला, कति मिल्छ पनि होला, के मिल्छ नै भनौँ न होइन, कति शान्ति मिल्छ। जब तपाईँ कहीँ बाहिर गएर घरमा आउनुहुन्छ है, घरमा आउन साथ मम्मीले तपाईँलाई कराउनुहुन्छ, तैँले यो गर्नस् यो गर्नस्, ह्यान गरिस् त्यान गरिस् आज। तपाईँलाई थाहा छ तपाईँको गल्ती छैन, त्यही पनि तपाईँ मम्मीलाई भन्नुहुन्छ मम्मी सरी है गल्ती भएछ मबाट, सक्यो नि त कुरा होइन, तपाईँ हारिदिनु भयो, मम्मीको पनि मन दुखेन, खानासाना खानुभयो, तपाईँ जानुभयो आफ्नो कोठामा सुत्नुभयो। जब तपाईँ सुतिसक्नुहुन्छ नि राति आमा आउनुहुन्छ, बिस्तारै ढोका खोल्नुहुन्छ, छोरा के गर्दैछ, सुतो सुतेन हेर्नको लागि। त आमाको डर होइन नि, फेरि माया हो माया। आमाले तपाईँलाई माया गर्नुहुन्छ, आमाले तपाईँलाई माया गर्नुभएको भएर तपाईँलाई कोठामा हेर्न आउनुभएको हुन्छ। किन त? दिउँसो तपाईँले हारिदिनु भयो नि त, आफ्नो आमासँग तपाईँले कुनै प्रकारको ठुलो स्वर गर्नु भएन, आमालाई जथाभावी बोल्नु भएन, माफी मागिदिनु भयो, गल्ती भयो आमा भन्नुभयो, सक्यो नि त कुरो। तपाईँले झगडा गरेको भए तपाईँलाई कोठामा आमा हेर्न आउनुहुन्थ्यो त? पक्कै आउनुहुन्न थियो। त्यो हो क्या, हार्नुको मजा त्यहाँ हुन्छ। फेरि बिस्तारै ढोका बन्द गरेर आमा ढुक्क भएर आफ्नो कोठामा गएर सुत्नुहुन्छ। त्यो मजा छ हारको। त्यस्तो मतलब हारले त्यति शान्ति दिन्छ मनलाई। कुनै दिन बुढाबुढी बिचमा तपाईँहरूको झगडा भयो, तपाईँको बुढी एकदम ठुलो ठुलो स्वरमा कराइन्, त्यति बेला तपाईँले पनि कराउनु भयो, सम्बन्ध त टुट्यो, सक्यो नि त सम्बन्ध। दुईजनै झगडा भयो, दुईजनै आगो, सम्बन्ध सक्यो। त्यही बिचमा तपाईँले हार दिनुभयो, ल बुढी मैबाट गल्ती भएछ, एकचोटिलाई मलाई छोडिदेऊ, सम्बन्ध त जोग्यो नि। भोलिको दिनमा दुःख गाह्रो पर्दा साथ दिने त त्यही बुढी हो। त्यति बेला तपाईँलाई कति शान्ति मिल्छ। भोलिपल्ट उठेर हेर्नु पनि त्यही बुढीको अनुहार हो, कति शान्तिले तपाईँ हेर्नुहुन्छ नि, हिजो झगडा भएको थियो, माफी माग्दाखेरि केही फरक परेन तपाईँलाई। कहिलेकाहीँ मान्छेले माफी माग्दा कहिले सानो हुँदैन, ठुलो हुन्छ। माफी माग्ने मान्छे प्रायःजसो कहिल्यै सानो हुँदै हुँदैन, अरू मान्छेहरूभन्दा धेरै माथि ठुलो स्तरको हुन्छ। जसले माफी माग्न सक्छ नि त्यो मान्छेले कहिल्यै पनि समाजमा दुःख कष्ट धेरै सहनु पर्दैन, उसका हरेक कामहरू छिटो छरितो तरिकाले भइदिन्छ। माफी माग्नुमा त्यति धेरै शान्ति सुकुन मान्छेले पाउँछ। अब यति धेरै कुरा भने मुलाले के भनौँ भनेर सोच्दै हुनुहुन्छ होला है। कहिलेकाहीँ ट्राई गर्नुहोस्, कहिलेकाहीँ तपाईँ पनि माफी मागेर हेर्नुहोस्, मनलाई साँच्चै नै शान्ति मिल्छ। हो, साँच्चै नै मन एकदम शान्त हुन्छ। अरूलाई खुसी दिँदाखेरि नि आफ्नो मन एकदमै खुसी हुन्छ। ट्राई गर्नुहोस् खालि।